अहिले चाहिँ फिलहाल अहिलेको घडी चाहिँ म अब यो के भन्छ गोर्खे भिरमा आएको छु। गोर्खे भिर यो लामाहट्टा होइन, अब प्रायः मान्छेलाई थाहै होला। यो गोर्खे भिरमा चाहिँ अब म साथीहरूसँग आज हेरिसक्नुहुन्छ, पछाडि साथीहरू छ, घुम्दै आएको हो। यहाँबाट पनि बेसिकली मैले भिडियो बनाएर तपाईँहरूलाई के देखाउनु चाहेको भन्दा चाहिँ यहाँबाट पनि अब 360 भ्यू चाहिँ पाउनु सक्नुहुन्छ तपाईँहरूले। दिन पनि राम्रो भइरहेको छ, खुलिसकेको छ हो। यो पारी यो तल ग्ल्यानबर्नहरू हो, यो तल देख्दै गरेको सिङ्गडीताम ग्ल्यानबर्नहरू हो।
बोलो ठंडी बहुत है, धुआं ज्यादा, बहुत धुआं है, धुआं। ऐसा बोल, मैं इधर से दे देता हूँ धुआं।
अन्त यो दार्जिलिङ हो। धुवाँ धुवाँ बहुत ज्यादा है बोल रहे जीजाजी। यो सिक्किमहरू हो,
कितना नीचे है ना,
यो चाहिँ सिक्किम हो यताको हो।
कितना नीचे है।
अन्त एकदमै यहाँ के भन्छ 360 डिग्री भ्यू पाउँछ यहाँबाट पनि। अन्त एकदमै रमाइलो छ एकदमै जग्गा, किनभने यो हाम्रो लोकलको लागि चाहिँ बेसिकली यो पिकनिक स्पोट पनि हो। पहिला हामी पिकनिक पनि खेल्थ्यौँ, इभन अहिले पनि खेल्छ हामी पिकनिक। यता के भन्छ यो चाहिँ दार्जिलिङ हो, यता चाहिँ के भन्छ यता अब यता पनि दार्जिलिङै हो।
पूरा ठंडा मौसम है इधर। ये टावर भी खुला होता नहीं आता है, 5G टाइम पक्रिँदैन।
यता माथि नौ माइलहरू पर्छ यता सबै हो। एकदमै जग्गा।
अन्त हामी लकडाउन
अनि जतिजना अब यो लामाहट्टाबाट बिलङ गर्छ, यो चाहिँ अब लामाहट्टा लोवर लामाहट्टामा पर्छ गोर्खे भिर चाहिँ।
है।
अब जतिजना लामाहट्टामा यहाँ यो कति लामाहट्टाको मान्छेहरूलाई त थाहै होला, जो जसलाई थाहा छैन कमेन्ट गरेर भन्नु होला यो चाहिँ कस्तो छ भनेर। यो चाहिँ बेसिकली गोर्खे भिर हो, यो चाहिँ लोवर लामाहट्टामा पर्छ। सो एकदमै राम्रो छ यहाँको पनि भ्यू। सिक्किम देख्छ यहाँबाट, सिक्किम आरामसँगले देख्न सक्नुहुन्छ। यो सिक्किम हो अनि यता दार्जिलिङहरू हो। एकदमै अहिले चाहिँ के भन्छ अहिले घडी चाहिँ फिलहाल अब रेनी सिजन भएर रुख पौलिने सिजनहरू भएर चाहिँ एकदमै चारैतर्फ हरियाली नै हरियाली छ, एकदमै हरियाली छ चारैतर्फ। यिनीहरू चाहिँ अब हाम्रो साथीहरू हो, साथीहरू पाहुनाहरू बेसिकली बाहिरबाट आएको, उनीहरूलाई चाहिँ घुमाउने मौका पाएर चाहिँ आज सो यहाँ गोर्खे भिरमा आएर बनाउनु मौका पाएर चाहिँ यो तपाईँहरूलाई सानो देखाउनु मन लागेर चाहिँ बनाएको हो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गरिदिनु होला।
उठेको।